रातमा त्यो अन्तिम इच्छा के हो भनेर सोधिएको थियो। मेरो अन्तिम इच्छा के हो त्यो जवाब तपाईहरुले 21 गते मतपत्रबाट दिनुहोला।
सोभिता गौतम र रेनु दाहालको मात्रै प्रतिस्पर्धा जस्तो देखिन्छ हैन?
यो यहाँ चितवनमा आउने भन्ने विषय चाहिँ सम्पूर्ण पार्टीले निर्णय गरेको, सिङ्गो पार्टीको निर्णय हो।
राजसभाले पैसा दिएको त छैन नि।
आमा कहाँ जाऊँ नि म त, कहाँ जाऊँ?
अन्याय उहाँले चाहिँ के न्याय गर्नुभएको छ र हामीलाई? के न्याय गर्नुभएको छ? हामीले उहाँको किन मुख हेर्ने?
यो त 34 वर्षको हिसाब माग्ने बेला हो, हिसाब, त्यो हिसाब लिनका लागि पनि
आफ्नो प्रतिनिधि को बन्न सक्छ, कसले सशक्त आवाज उठाउन सक्छ भनेर छान्ने बेला हो जस्तो मलाई लाग्छ।
घर अगाडि काङ्ग्रेसको छ, म डराइन, डराउँदिनँ, म एक्लै भए पनि डराउँदिनँ।
आधी आफूसँग आधीले काम गर्नु भएको।
भूमिहीन सुकुम्बासीको मुद्दा सबैले सुन्ने गरी नेपालीमा स्पष्ट बताउँछु, सबैले सुन्ने गरी। भोट आउँछ आउँदैन त्यो अलग कुरा हो, तर अधिकार पाइन्छ कि पाइँदैन त्यो ठुलो कुरा हो, त्यो तपाईँको अधिकार हो।
एउटा उम्मेदवारले जित्ने विषय मात्रै होइन क्या, एउटा चाहिँ सिङ्गो देशले जित्नुपर्ने अवस्था छ।
मेयरबाट हुँदा हुँदै किन सांसदमा लोभिन? त्यो त लोभ लालचीले भएर हो नि त त्यो हुनु।
यसपटक देशले जित्छ, जनताले जित्छ। यहाँ आउँदा त मैले एउटा नारा पो सुने, चितवन जिल्ला घन्टी किल्ला भन्दो रहेछन्, हो कि होइन?
हामीलाई देश बनोस्, हामीलाई देश बनोस्।
बाहिर होइन, उहाँ अर्को देशको हो र होइन नि।
एकदम राम्रो छ, सबैतिर हामी परिवर्तनको पक्षमा।
धन्यवाद बहिनी, यसपटक संसद साथी हो।
त्यही भएर उहाँ जस्तो स्ट्रङ मान्छे भएपछि हामीलाई केही डर पनि छैन, हामीलाई केही पैसा चाहिएको पनि छैन।
छैन।
त्यति बेला नेपाली जनताका यत्रा धेरै मुद्दाहरू जुन चाहिँ वर्षौँदेखि सम्बोधन नभएका छन्,
बाबाले मार्नुभयो अथवा उहाँको अर्डरबाट भएको हो नि त त्यो।
त्यो ओलीले त्यसको पकेटबाट निकालेर दिया हो, हाम्रो पैसा दिया होइन।
कलिला भाइ बहिनीहरूले न्याय माग्दा, सुशासन माग्दा बीच सडकमा गोली खाएर ढल्नु परेको बेलाको चुनाव हो यो, सामान्य चुनाव होइन। यसलाई सानोतिनो
बाघ उहाँ बाघ हार्ने त सम्भवै छैन।
सिङ्गो देश घन्टीमय बनोस्, सिङ्गो देशले घन्टी सुनोस्।
दिनै पर्छ। योपालि पनि हामीले दिएनौँ भनेदेखि त कहिले दिने?
नियत सफा हुनुपर्छ, बन्छन् त्यही यही छोरीको नाक।
जित्छन् 100%, 100बाट बढी पर्छ।
सबैभन्दा धेरै कानुन निर्माणमा सक्रिय भएर भूमिका खेलेको सांसद मध्येमा म पनि पर्छु।
जय घन्टी, यो आवाज काठमाडौँसम्म सुनिनुपर्छ। जय घन्टी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो न्यानो मायाका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया तपाईँले आज देखाउनु भएको होइन, यो मायाको बिउ त त्यतिखेर रोपिएको थियो जतिखेर म अन्यायमा परेर हिरासतमा थुनिएको थिएँ। यो त्यतिखेरको बिउ हो। सोखो मनले चितवनले रोपेको बिउ हुर्किएर यसरी बढेको हो, फैलिएको हो। म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण चितवनवासीलाई शिर झुकाएर शिर निहुर्याएर नमन नमस्कार गर्न चाहन्छु। सबैलाई नमस्कार। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज देशभरिका जिल्लाहरूले के भनिरहेका छन् भने परिवर्तनको उद्घोष चितवनले जस्तो गरेको थियो त्यस्तै हुनुपर्छ, चितवन 2 को जस्तो मत परिणाम हुनुपर्छ भनेर देशभरिबाट भनेका छन्। अब चितवन 3, चितवन 1, चितवन 2, हामीले त के भएको रहेछ यहाँ भनेर हेर्दै आएका थियौँ। यहाँ आउँदा त मैले एउटा नारा पो सुने, चितवन जिल्ला घन्टी किल्ला भन्दो रहेछन्, हो कि होइन? हो, चितवन जिल्ला, चितवन जिल्ला, चितवन जिल्ला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक परिणाममा बदल्ने बेला आएको छ। जसरी अन्यायमा पर्दा तपाईँले न्याय दिएर हुर्काउनु भयो, मेरो के नाता थियो तपाईँसँग? आशीर्वाद दिन, माया गर्न, घरमा छोराछोरी नाति नातिना सबै थिए, तर यो छोरोलाई तपाईँले जुन माया दिनुभयो, जुन साथ दिनुभयो, म कालकोठरीमा पर्दा आँसु बगाउनु भयो, अन्याय पर्यो भन्दा हस्ताक्षर गरिदिनु भयो, म ऋणी छु। म कसरी तिर्छु मलाई थाहा छैन, मसँग बाँकी केही पनि छैन। सत्य छ, इमान छ, त्यही सत्य र इमानका बलमा 101 साथीहरूलाई संसद लिएर जाने हो यसपटक। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मुलुकले यसपटक मत परिणाम मात्र खोजेको छैन। चुनाव कति आए कति गए, नेताले कति जिते कति जिते, पार्टीले कति चलाए चलाए, सरकार कति बने कति बने, यसपटक देशले जित्छ, जनताले जित्छ। यसपटक चितवनबाट देशकी छोरी, तपाईँकी छोरी सोभिताले जित्छन्। सोभिता गौतम, सोभिता गौतम एउटा नाम मात्र होइन, यो पुस्तालाई प्रेरणा दिने एउटा साहसी महिला हो सोभिता गौतम। सोभिता गौतम जेनजी उम्मेद्वार पुस्ताबाट जितेर निर्वाचित भएको पहिलो युवा उम्मेद्वार हो। एउटा उम्मेद्वारले जित्दा देशैभरका मेरी यी बहिनीले जित्दा देशभरका मेरा बहिनीहरूमा राजनीतिप्रति जागरण आएको छ। धन्यवाद बहिनी, यसपटक संसद जाने हो। सोभितालाई यहाँबाट उठाउनु पर्यो भन्ने ठाउँको कमी थिएन। सोभिताका लागि यो ठाउँबाट उठाउँदा राम्रो हुन्छ भन्ने कुरा कमी थिएन, किनभने सोभिता निर्वाचित भएर गएपछि यस अगाडि जहाँबाट निर्वाचन हुनुभएको थियो त्यहाँको मात्र आवाज बोलिनन्, त्यहाँकी मात्र छोरी भइनन्, त्यहाँको त भइन् भइन्, सोभिता सिंहको देशको छोरी भइन्। त्यसैले हामीले चितवनमा लिएर आयौँ, किनकि चितवनबाट एउटा सन्देश दिनुपर्ने थियो। सिङ्गो चितवनबाट देशलाई सन्देश दिनुपर्ने थियो, किनकि चितवन एउटा यस्तो ठाउँ हो राजनीतिको उर्वर। विभिन्न ठाउँका राजनीतिक इतिहास छन्, घटना छन्। काहीँ न काहीँ राजनीतिक घटना र परिवर्तनमा मानिसहरूको रगत बगेको छ। आमाहरूले कोख रित्याएका छन्, सिउँदो पुछेका छन् दिदीबहिनीहरूले, बालबालिकाहरू टुहुरा भएका छन्, अङ्गभङ्ग भएका छन्। चितवन त्यस्तो ठाउँ हो जहाँ रगतको एउटा थोपो नबगिकन क्रान्तिको बुग्युल फुकिएको हो, त्यस्तो ठाउँ। त्यस कारणले चितवनमा सोभिता चितवनमा आउनको लागि ठुलो कारण छ, किनकि चितवनले क्रान्ति सुरु गरिसकेको छ। त्यो क्रान्तिलाई निर्णयमा पुर्याउन सोभिताहरू चितवनमा आउनुपर्ने थियो, जरुरी थियो। त्यस कारणले सोभिता चितवनमा। धेरैलाई लागेको होला सोभिता किन चितवनमा? सोभितालाई चितवनमा ल्याउने निर्णय सोभिताको मात्र होइन, सिङ्गो रासोपाको निर्णय हो। रासोपाले ल्याएको हो, ताकि देशभरका सोभिता जस्ता छोरीहरूलाई थाहा होस् राजनीतिमा महिलाको सम्भावना छ, युवाको सम्भावना छ। त्यसैले यसपटक सोभिता गौतम अत्यधिक मतले जितेर जानुहुनेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ तपाईँहरूको मनमा कहीँ कतै यो भोट मिलाएर दिने हो कि क्या हो, प्रत्यक्ष एकातिर समानुपातिक एकातिर भन्ने तपाईँहरूलाई लागेको पनि होला। म यति मात्र भन्न चाहन्छु, यसपटक मतदान मात्र होइन, मत क्रान्ति गर्नुपर्छ। मत क्रान्ति यो एउटा क्षेत्रको जित हारको कुरा होइन, यो एउटा उम्मेदवारको जित हारको कुरा होइन, यो त 34 वर्षको हिसाब माग्ने बेला हो। हिसाब, त्यो हिसाब लिनका लागि पनि सोभिता उठाउनुपर्छ। हिसाब त मेरो पनि छ मिलाउनु पर्ने, हिसाब त मेरो पनि मिलाउनु पर्ने छ। मलाई पनि सोधिएको थियो मध्यरातमा तेरो अन्तिम इच्छा के हो भनेर सोधिएको थियो। बेडरुमभित्र बुट बजाउँदै मलाई सोधिएको थियो तेरो अन्तिम इच्छा के हो। मैले जवाब आजसम्म दिएको छैन, म दिनेवाला छैन। यसको जवाब, मेरो अन्तिम इच्छा के हो, त्यो जवाब तपाईँहरूले 21 गते मतपत्रबाट दिनुहोला। तपाईँले जे जवाब दिनुहुन्छ मेरो जवाब त्यही हो, मेरो अन्तिम इच्छा त्यही हो। देशभरिका नेपाली नागरिकहरूलाई म यही भन्न चाहन्छु कि मेरो अन्तिम इच्छा मतदाताले मतपत्रबाट जाहेर गर्नेछन्, त्यही नै मेरो अन्तिम इच्छा हुनेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा अनुरोध गरेर बिदा हुन चाहन्छु। धेरै लामो समय छैन, देशैभरि जानुपर्नेछ। एउटा अनुरोध के भने, अघिल्लो चुनावमा म चोकहरूमा, गल्लीहरूमा, घर घरमा पुग्न भ्याएको थिएँ, गएको थिएँ। त्यतिखेरका चुनौती बेग्लै थिए, तर यसपटक अर्कै चुनौती छ हामीसँग। हामीले इतिहासलाई न्याय गर्नुपर्नेछ। यो देश इतिहासको यस्तो सङ्गीन मोडमा कहिले पनि उभिएको थिएन। कलिला भाइ बहिनीहरूले न्याय माग्दा, सुशासन माग्दा बीच सडकमा गोली खाएर ढल्नु परेको बेलाको चुनाव हो यो। सामान्य चुनाव होइन, यसलाई सानोतिनो चुनाव सम्झिनु भएन। कसैले आफ्नो पार्टीको निष्ठा देखाउने बेला होइन यो, कसैले आफ्नो पार्टीप्रति भक्ति देखाउने बेला होइन हो। मेरो बाउको पार्टी, बाजेको पार्टी, यो पार्टी त्यो पार्टी यो भन्ने बेला होइन। देशलाई न्याय दिने बेला हो। देशलाई न्याय दिनका लागि हामीले सबैभन्दा बढी युवा उम्मेदवार उठाएका छौँ, सबैभन्दा बढी महिला उम्मेदवार उठाएका छौँ। सीमान्तकृत वर्ग सबैभन्दा बढी हामी कहाँ उठेको छ। घाइते परिवार, सही परिवार, डाक्टर, इन्जिनियर, कवि, कलाकार, समाजको हर तह हर क्षेत्रका मान्छेलाई हामीले उम्मेदवार यस कारण उठाएका हौँ कि सिङ्गो देश घन्टीमय बनोस्, सिङ्गो देशले घन्टी सुनोस्। अब यहाँहरूका अनेक विषयहरू छन्। तपाईँको स्थानीय मुद्दाहरूको बारेमा सोभिताजीले भन्दै आउनुभएको छ। जस्तो नवलपरासी जाने पुलको सपना वर्षौँसम्म तपाईँले पालेर राख्नुभएको छ। त्यो सपना सपना होइन, पुरा गर्नुपर्छ। एउटा पुल बन्नका लागि एउटा पुस्ताको बलि चढाउनु पर्ने गरी पनि गरिब छैनौँ हामी। नियत सफा हुनुपर्छ, बन्छन् पुल, बनाइन्छ पुल। यही ठोरीको नाका खुल्दा पनि हाम्रो जनजीवन सहज हुन्छ, हाम्रो अर्थतन्त्रलाई, चितवनको अर्थतन्त्रलाई टेवा पुग्छ। हामी त्यो अर्थतन्त्रलाई टेवा दिने हो। हामीले गर्ने राजनीति त्यो राजनीति हो। किसानको दुधमा राजनीति गर्न पाइन्न, उसले मूल्य पाउनुपर्छ। नीतिगत रूपमा हामी सुधार्छौँ। नीतिगत रूपमा नेताले दिने उपहार होइन, म नेताको रूपमा तपाईँहरूलाई यो दिन्छु र त्यो दिन्छु भनेको होइन। संसदमा गइसकेपछि, जनताले जिताइसकेपछि जनताको काम गर्ने हो। दुधको मूल्य चाहियो, किसानलाई मल बिउ बिजन र बजार चाहियो, बिचौलिया पोस्ने चाहिएन। त्यसका लागि हामी नीतिगत रूपमा काम गर्छौँ। यहाँहरूले हामीलाई मतदान दिएर पठाउनु पर्नेछ। स्थायी सरकार आवश्यक छ। स्थायी सरकार भयो भने हामीले बोक्नुपर्ने भारी कसैको छैन। हामीलाई कुनै बिचौलियाले चन्दा दिएको पनि छैन, हामीलाई चाहिएको पनि छैन। हामी तपाईँको मतबाट क्रान्ति गर्छौँ। यहाँ आएका तपाईँहरू सबैजना आफ्नै खाना खाएर आफैले पानी पिएर आउनुभएको छ। हामीले केही गरेका छैनौँ। र धेरै प्रश्न आउने, धेरैलाई तपाईँहरूलाई घर घरमा गएर, चोक चोकमा गएर तपाईँहरूलाई कन्फ्युज बनाउने, तपाईँहरूलाई भड्काउने एउटा मुद्दा छ। यहाँ 34 वर्षदेखि अल्मल्याइएको मुद्दा छ, भूमिहीन सुकुम्बासीको मुद्दा। सबैले सुन्ने गरी नेपालीमा स्पष्ट बताउँछु, सबैले सुन्ने गरी। भोट आउँछ आउँदैन त्यो अलग कुरा हो, तर अधिकार पाइन्छ कि पाइँदैन त्यो ठुलो कुरा हो। त्यो तपाईँको अधिकार हो। शक्तिशाली भूमि आयोग, शक्तिशाली भूमि आयोग हुन्छ। त्यो आयोगमा तपाईँले चाहेका मान्छे र भूमिहीन सुकुम्बासीको प्रतिनिधित्व भएको आयोग बन्छ। त्यसले जे भन्छ रासोपाले त्यही गर्छ। त्यो आयोगमा पार्टीको मान्छे हुँदैन, पार्टीप्रति वफादार मान्छे हुँदैन, सुकुम्बासी भूमिहीनप्रति वफादार मान्छे हुन्छ। त्यसले बनाएको रिपोर्ट कायम गर्छ। कानुनी अडचन छन् भने कानुन फेरेर भए पनि अधिकार दिन्छ, तर गैर कानुनी काम रासोपाले गर्न सक्दैन। यो कुरा म यही चोकमा उभिएर भन्न चाहन्छु। तर कानुनको बलमा, कानुनको आडमा, कानुन नभएका कारणले तपाईँले वर्षौंदेखि पाउनुपर्ने अधिकारबाट तपाईँलाई हनन गरिएको छ, वर्जित गरिएको छ, अन्यायमा पारिएको छ भने त्यस्तो अन्याय कानुन रासोपाले फेर्छ, फेरि लेख्छ, अर्को बनाउँछ, तर अधिकारबाट वञ्चित गराउँदैन। त्यसैले यो चोकमा आएर, घर घरमा आएर कसैले यो नभनोस् कि रासोपा आयो भने डोजर चलाउँछ, यो चलाउँछ। डोजर त 34 वर्ष 35 वर्ष तपाईँ हाम्रो सपनामाथि चलेको हो, त्यसको हिसाब कसले गर्ने? डोजर त हाम्रा छोराछोरीलाई रुवाउँदै विदेश पठाउनेहरूले चलाए, हाम्रो सपनामा, हाम्रो घरमा, हाम्रो भावनामा डोजर चलाए, त्यसको हिसाब हामी गर्छौँ। तर ढल्नु पर्दाखेरि गरिबको बस्ती होइन, भ्रष्टाचारीको महल पहिला ढल्छ, गरिबको बस्ती ढल्दैन। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो भेटघाट छोटो र मिठो बनाउनु पर्नेछ। यही आँखाले तपाईँ हेरिरहनु होला। अब तपाईँको हातमा केही दिनपछि मतपत्र आउनेछ। त्यो 1-2 मिनट यो देशको इतिहास लेख्ने मिनट हो। त्यो आफ्नो अधिकार कुनै पार्टीप्रतिको वफादारी या कुनै कसैको कुनै नाते आगुताले भनेको भरमा होइन, यो देशको भविष्य सम्झिएर तपाईँले मतदान गर्नुपर्नेछ। 5 वर्षको स्थायी सरकार हामीले मागेका छौँ। 5 वर्षको स्थायी सरकारबाट हामीले काम गर्न सकेनौँ भने तपाईँले अर्को पटक सजाय दिने हो, विकल्प खोज्ने हो। रासोपाले काम गरेन भने यी झन्डा सबै फाल्ने हो, च्यात्ने हो, छातिने होइन। हस्, यति भन्दै आजको मेरो यो भनाइ र यो भेटघाट यहीँ टुङ्ग्याउँछु। एउटा आशा र भरोसाका साथ लिएर गएको छु कि मत परिणाम चितवन 2 को भन्दा राम्रो आउनेछ। यसपटक सोभितालाई तपाईँले सङ्घीय संसद पठाउनुहुनेछ भन्ने यही विश्वास लिएर गएको हुँ। भोटमा जय देश, जय घन्टी।
तिनकी उम्मेद्वार राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सोभिता गौतमसँग छौँ। नमस्ते म्याम, के छ चुनाव नजिकै छ, उत्साह कस्तो छ मनमा?
नमस्ते। नमस्ते।
उत्साह कस्तो छ?
एकदमै उत्साहपूर्ण नै छ योपालि। अब एउटा सिङ्गो पुस्ताले मागेको चुनाव हो यो, सबैजना उत्साही हुनुहुन्छ।
हजुर हजुर हजुर।
योपालि परिवर्तनको पक्षमा छौँ भनेर सबैको उत्साह चाहिँ देखिन्छ योपालि।
घर दैलोको लागि व्यस्त हुनुहुन्छ।
हजुर,
अब कडा प्रतिस्पर्धी।
तपाईँलाई विजेता नै घोषणा गरिदिनु भयो सञ्चार माध्यमले, के भन्नुहुन्छ?
अहिले अब सबैजना समान प्रतिस्पर्धी नै हो, सबै प्रतिस्पर्धी नै हो।
एकछिन एकछिन वेट गरौँ न सर, केही चन्द्रमा झर्दैन क्या, भन्नु न।
सबै यहाँ जो जो उम्मेदवार हुनुहुन्छ सबै अब आफ्नो विचार प्रस्तुत गर्नको लागि गइराख्नु भएको छ।
हजुर।
हामीले हाम्रो कुरा राख्ने हो, अब सबैले उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ होला, त्यही नै छ।
हुन त पार्टीगत हिसाबमा यता पनि लाग्नु होला, यद्यपि आफ्नो सहज क्षेत्र छोडेर तपाईँ काठमाडौँ क्षेत्र 2 छोडेर यता आउनुभयो भन्ने छ नि त।
अघि सभापतिले भनिहाल्नु भयो नि, यो यहाँ चितवनमा आउने भन्ने विषय चाहिँ सम्पूर्ण पार्टीले निर्णय गरेको, सिङ्गो पार्टीको निर्णय हो। अघि सभापतिले पनि प्रश्न पारिसक्नु भएको छ, त्यही भएर अब यसलाई त्यसरी नै बुझ्नुपर्छ।
2079 सालको जस्तो आत्मविश्वास कतिको छ तपाईँसँग? जित्छु भन्ने छ यहाँ?
होइन, यो यस्तो हो, एउटा उम्मेदवारले जित्ने विषय मात्रै होइन क्या, एउटा चाहिँ सिङ्गो देशले जित्नुपर्ने अवस्था छ यति बेला।
जनताका यत्रा धेरै मुद्दाहरू जुन चाहिँ वर्षौँदेखि सम्बोधन नभएका छन्, यी मुद्दाहरूलाई सम्बोधन गर्न यो चाहिँ अब अन्तिम एउटा चाहिँ यस्तो चुनावको रूपमा नेपाली जनताले लिइरहनु भएको छ कि अहिले योपालि परिवर्तन भएन भने अब कहिले हुन्छ त भनेर लिइरहनु भएको छ। त्यही भएर अब योपालि चाहिँ महत्त्वपूर्ण छ, रणनैतिक हिसाबले पनि महत्त्वपूर्ण छ।
अहिलेसम्मको घर दैलो पुगिरहँदाखेरिको प्रतिक्रिया कस्तो पाउनुहुन्छ त म्याम?
एकदम राम्रो छ, सबैतिर हामी परिवर्तनको पक्षमा छौँ भनेर भन्नुभएको छ।
डेलिभरी दिन सकिन्छ?
हजुर,
डेलिभरी दिन सकिन्छ जनतालाई?
दिनै पर्छ।
सांसद
योपालि पनि हामीले दिएनौँ भनेदेखि त कहिले दिने त भन्नुहोस् त? भविष्यमा कहिले पनि यस्तो समय नआउन सक्छ। त्यही भएर यो पटक चाहिँ हामी एउटा सांसदको रूपमा नीति निर्माण गर्ने काम त हिजो पनि हामीले गरेकै हो। संसदीय अभ्यासमा सबैभन्दा धेरै कानुन निर्माणमा सक्रिय भएर भूमिका खेलेको सांसद मध्येमा म पनि पर्छु जस्तो मलाई लाग्छ, किनभने ती सबै भूमिकाहरूमा म सशक्त उभिएकै हो। तर यो पटक चाहिँ संसदीय अभ्यासमा सरकार पनि बनाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
अन्तिम है म्याम, अन्तिम प्लिज, अन्तिम।
त्यही भएर हजुर
यहाँ धेरै उम्मेदवारहरू हुनुहुन्छ, यद्यपि बाहिरबाट हेर्दा चाहिँ ओहो सोभिता गौतम र रेनु दाहालको मात्रै प्रतिस्पर्धा जस्तो देखिन्छ होइन? एउटा सफल मेयर पनि हुनुहुन्छ यहाँनिर, कतिको चुनौती महसुस गर्दै हुनुहुन्छ तपाईँले?
होइन, त्यो यो प्रश्न चाहिँ मलाई के लाग्छ भने प्रश्नहरू पत्रकारहरूले अरू उम्मेदवारलाई चाहिँ अलि अन्डरस्टिमेट गर्नुभयो कि जस्तो लाग्छ। उम्मेदवार त सबै उम्मेदवार हो, यहाँ 23 जना हुनुहुन्छ, सबै प्रतिस्पर्धी हो उम्मेदवारका हिसाबले। तर के हो भने उम्मेदवारले व्यक्तिगत हिसाबले जित्ने विषय होइन क्या, यो चाहिँ सम्पूर्ण क्षेत्रबाट आफ्नो प्रतिनिधि को बन्न सक्छ, कसले सशक्त आवाज उठाउन सक्छ भनेर छान्ने बेला हो जस्तो मलाई लाग्छ। त्यही भएर चुनाव चाहिँ सबैले जिताउने विषय
लाएन म किन आएँ त नि आज यो लाएर ल भन्नु। घरमा कसैको घरमा झन्डा छैन स्वतन्त्रको, मेरो घरमा झन्डा छ। किन त नि? घर अगाडि काङ्ग्रेसको छ, म डराइन, डराउँदिनँ, म एक्लै भए पनि डराउँदिनँ।
कि रासोपाले पैसा दिएको त छैन नि।
आमा कहाँ जाऊँ नि म त, कहाँ जाऊँ? पहिलो कुरो दिनुभएको पनि छैन, दोस्रो कुरो चाहिँदैन, पैसामा बिक्ने होइन। हामीलाई छोराछोरीले जसरी जति कमाउँछन् छोराछोरीले त्यो खाने, हामीले खाने होइन। हामीलाई देश बनोस्, हामीलाई देश बनोस्।
भनेपछि मैले भन्न आँटेको रासोपा भनेको अरू पार्टीको जस्तो रक्सी मासु बाँड्ने होइन, पैसा बाँड्ने होइन भन्न खोजेको कुरो बुझौँ न।
होइन, कति पनि कति नै होइन, पानी पनि होइन, पानी पनि हामीले 50 रुपियाँको किनेर मैले पानी अहिले भर्खर किनेर खाऊँ, पानी आफै किनेर खाऊँ। रासोपाले कसैलाई कसैलाई किन्दैन, रासोपाले कसैलाई घुस दिन जान्दैन।
हस्, धन्यवाद। जेनजी युवासँग अलिकति बोलौँ, के भन्न चाहनुहुन्छ, परिवर्तन सम्भव छ त म्याम?
हुन्छ,
हजुर सम्भव छ। रवि सर जस्तो स्ट्रङ मान्छे हजुरले भन्नुभयो नि उहाँले सक्नुहुन्छ होला त भनेर, उहाँले कति खेप्नु भयो, कति जेल बस्नुभयो, कति गर्नुभयो, उहाँ हिम्मत नहारिकन उहाँ निस्किनु भयो नि त। हामीले गर्दा, हामीहरूले नै सबैजनाले गर्दा हो नि त, हाम्रै मायाले गर्दा हो। त्यही भएर उहाँ जस्तो स्ट्रङ मान्छे भएपछि हामीलाई केही डर पनि छैन, हामीलाई केही पैसा चाहिएको पनि
छैन।
जुन तपाईँले भन्नुभयो नि अघि ती 62-63को जनआन्दोलन त्योभन्दा अगाडि द्वन्द्व, सशस्त्र द्वन्द्वका क्रममा चाहिँ तपाईँको पिता दिवंगत हुनुभयो होइन, तपाईँले सबै कुरा भोग्नु भएको छ कि होइन?
छैन हामीलाई। हजुर हजुर जनयुद्धमा हजुर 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 भोगेको छु।
त्यसपछि परिवर्तनका लागि नै गरिएको थियो त्यो पनि होइन, माओवादीले परिवर्तनै गर्ने भनेर त्यो द्वन्द्व गर्यो।
हजुर हजुर हजुर
अहिले यो क्षेत्रमा विशेष गरी रेनु दाहाल हुनुहुन्छ र उहाँले त्यही कुरा भन्नुहुन्छ कि मैले चाहिँ मेरा पिताले गर्दा जनयुद्ध आयो, उहाँ त्यसको नायक हुनुहुन्छ, अहिले मैले पनि यो क्षेत्रको विकास गरेकी छु, मलाई तपाईँहरूले पत्याउनुपर्छ, विकास गरेलाई नपत्याएर बाहिरीलाई पत्याउन हुँदैन भन्ने उहाँको कुरालाई के भन्न चाहनुहुन्छ?
हजुर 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 बाहिर होइन, उहाँ अर्को देशको हो र होइन नि, हाम्रै नेपालको हो नि, उहाँ बाहिरी त भन्न मिल्दैन नि त। अनि यस्तो उहाँको बाबाले मार्नुभयो अथवा उहाँको अर्डरबाट भएको हो नि त त्यो, उहाँले स्वयं आफैले गोली हान्नु भएको होइन, अस्ति जेन्जीमा पनि स्वयं हानेको त होइन नि त होइन, जसले अर्डर दियो उसैलाई पर्ने देखाएको मात्रै हो त्यो, त्यो गर्नेले पहिल्यै गर्छ।
हजुर साँच्चै नै मनदेखि जुन यहाँ प्रचार भइरहेको छ रेनु दाहालले यस्तो गरिन्, सबै कुरा भरतपुरको कायापलट गरिन् पनि भन्ने कुरा त्यो यथार्थमा त्यस्तो छैन।
हजुर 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 त्यस्तो गर्नु भएको छ, नगर्नु भएको होइन, तर उहाँले जति बजेट आउँछ नि त्यति सबै लगाएको भए अझ धेरै हुन्थ्यो। उहाँले त्यो आधी आफैसँग आधीले काम गर्नुभएको, त्यो त गर्नु उहाँको त्यो पदमा बसेपछि उहाँले त गर्नैपर्छ। ओहो उहाँले गर्नुभयो भनेर हामीले
मैले हारेँ भने भरतपुरवासीले मलाई अन्याय गरेको ठहरिन्छ भन्ने कुरा भन्नुभएको छ कि पक्कै पनि?
अन्याय, उहाँले चाहिँ के न्याय गर्नुभएको छ र हामीलाई किन न्याय गर्नुपर्छ, हामीले उहाँको किन मुख हेर्ने?
हामीले अहिले फेरि क्षेत्र हेर्ने होइन नि त, हामीले त देश हेर्ने हो होइन। हामीले रेणुलाई पनि हामीले औँला उठाउँदैनौँ अहिलेलाई होइन, अहिलेलाई उठाइँदैनौँ हो कि नै नानी होइन, अहिलेलाई हामीले उठाउँदैनौँ किनकि उहाँ मेयरमा ठिकै हुनुहुन्थ्यो।
हजुर
हामीले कसैलाई यस्तो गर्नुभयो अहिले उहाँ मेयरमा हुनुहुन्थ्यो, अझै पनि उठ्न पाउनु भएको हामीले मेयरमा उठाउँथ्यौँ, साँच्चै भनेको है, उठाउँथ्यौँ पनि। अझै 1.5 वर्ष थियो, 1.5 वर्षपछि उहाँले चुनाव उठ्न पाउनु भएको भए हामीले फेरि ठिक गर्नुभएको छ।
भनेपछि मेयरका लागि योग्य, सांसदका लागि सोभिता गौतम जत्तिकै योग्य हुनुहुन्न भन्न खोज्नु भएको।
यतिको मेयरको लागि योग्य हुनुहुन्छ है, मेयरको लागि योग्य नै हुनुहुन्थ्यो है, उहाँलाई हामीले औँला उठाउने कुरो छैन अहिलेलाई, तर सांसदको लागि चाहिँ होइन भन्छु मैले, छैन भन्छु। किन लोभिनु भयो उहाँ, किन लोभिनु भयो? मेयरबाट हुँदा हुँदै किन सांसदमा लोभिनु? त्यो त लोभ लालचीले भएर हो नि त त्यो हुनुभएको हो, केही नल भन्नु होइन। लोभिन चाहिँ हुनुहुन्थेन उहाँलाई। उहाँको हाम्रो जनताको माया, हाम्रो जनताको माया चाहिँ उहाँलाई छुट्टै थियो नि त, फेरि छुट्टै पाटो थियो त्यो। अहिले सोभिता गौतमसँग लड्न आउन पर्ने जरुरी थिएन है, थिँदै थिएन। अब उहाँले के सोच्नुभयो, मलाई चितवनका जनताले एकदम माया गर्नुभएको छ, अहिलेसम्म मैले चितवनमा गरेछु, हामीले कति तिरेछौँ, मेरो छोराले त 50,000 खाएको मध्ये पनि त यो सरकारलाई तिरेको छ नि त, छोराले तिरे होइन ल भन्नु त, त्यही पैसाले ओछेको हो कि होइन? यो हाम्रो एउटा टिनको छानो छ, हामीले त्यसको कर तिरे नि त सर, तिरे छैनौँ ल भन्नु त, कसलाई तिरेका छौँ? एउटा स्कुटी चलाएर हिँड्नुपर्छ, ऊ अब फाइन पर्ने बेला भयो, हामी 5,000 तिर्न जानुपर्छ, त्यो कसलाई गर्छ? त्यो बुझ्नुपर्छ पर्छ। त्यो पैसाले भएको विकास हो, यहाँ बुझ्नु हुँदैन भएको।
अरू जस्तो छ त्यस्तै छ, त्यो बाटोको मात्रै छ कि अलिअलि गरेको, किनकि त्यो देखिन्छ आँखाले, त्यो आँखाले देखिने भयो, त्यही भएर त्यस्तो गर्नुभएको छ।
त्यही बाटोको मात्रै कुरो आएर त भएन नि त, होइन? हामीले मेयरलाई ठिक छ भन्छौँ, तर सांसदलाई छैन भन्छौँ के, सांसदलाई छैन। किन उहाँ सोभिता भनेको त एउटा न्यायको मूर्ति हो के, न्याय हो के उहाँ भनेको, उहाँले पढे लेखेको मान्छे
अहिलेको पढे लेखेको मान्छे हो, जसले पनि पढे लेखेको मान्छे अलिकति धेरै ज्ञान हुन्छ।
न्यायको गाता हुनुहुन्छ
हो नि, न्यायको गाता हुनुहुन्छ। उहाँ जस्ता मान्छेहरू अहिले हेर्नु त, बालेन सर कहाँसम्मको हुनुहुन्छ, कोही खोज्न पर्दैन, इन्जिनियरको पैसा बच्यो हो कि होइन? बालेन सरले गर्नुहुन्छ, हरेक कुराको पैसा बच्छ यहाँ।
प्रधानमन्त्री नै इन्जिनियर भएपछि इन्जिनियरको पैसा बच्यो होइन त,
बचेन त, बच्यो नि, प्रधानमन्त्री नै हो कि होइन ल भन्नु? म पढे लेखेको छैन, एक एक कुराको पैसा बच्छ यहाँ। भोलि सरकार मात्रै बालेन सर हुनुभयो भने धेरै कुराको पैसा बचत हुन्छ, खपत हुन्छ, हामीलाई कर तिर्न कम हुन्छ होइन? बुढाबुढीलाई भत्ताको कुरा, बिचरा भत्ताको कुरा आउँछ, ओलीले भत्ता दियो, त्यो ओलीले त्यसको पकेटबाट निकालेर दिया हो, हाम्रो पैसा दिया होइन, हाम्रो पैसा दिया होइन।
त्यही भन्दै भोट माग्दै हुनुहुन्छ एमालेहरू त अहिले त होइन, त्यो सुन्नुहुन्छ होला नि तपाईँले पनि। हामीले भत्ता
कति हेऱ्यौँ, कति हेऱ्यौँ, कति हेऱ्यौँ, कति हेऱ्यौँ हामीबाट।
तपाईँहरूले अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएको छ नि, उहाँ त जहाँसुकैबाट जित्न सक्नुहुन्थ्यो, सजिलो ठाउँ भन्छन्, तर केपी शर्मा ओली जस्तो त्यति ठुलो नेताको ठाउँमा जानुभयो, अब हार्नुहुन्छ भन्छन् त।
हजुर सेयर हो नि त, सेयर छैन छैन छैन, बाघ हो बाघ, उहाँ बाघ हो, हार्ने त सम्भवै छैन।
त्यो उहाँमा त हजुर
झापा 5बाट पनि हार्नु हुँदैन, किन भन्दा मेरो जेठाजुको छोरी पनि झापामै छ, फोटो त खिचिछ, तर फोन गर्दाखेरि छाप त कहाँ जान्छ, हामीले त थाहा नि त, त्यो त उनीहरूलाई बग्दिन त भएन, बिचरा गाह्रो हुन्छ नि, हामी पो नडराउनु पर्छ।
फोटो चाहिँ अन्तै खिच्नुभयो उहाँले।
फोटो खिचिया, ओलीसँग फोटो खिचिया,
भोट चाहिँ घन्टीमा।
मनमा चाहिँ
तर मनमा तेरो के छ भन्दाखेरि अन्टी पख्नु न भनेपछि त त्यो पख्नुको अर्थ त हामी जेमा छौँ त्यसैमा है भनेर मेरो छोराले हो सबै विदेशमा भएका जतिले भनेको त त्यसले त सुनियो नि त। आफ्नै छोरा नै अहिले 11 पढ्दैछ, जेनजी हो होइन, त्यसलाई थाहा हुँदैन, त्यसलाई त्यही हो। हामी अलि डराएन भने छोरी डराएर त्यहाँ एमाले छ, त्यहाँ एमाले छ, त्यहाँ गएर म त घन्टी हो भन्न त भएन, डराइ नि त ऊ त।
भनेको झापामा बालेन शाहले जित्छन् त्यसो भए,
जित्छन् जित्छन्, 100%, 100बाट पनि बढी पर्सेन्ट
त्यो आत्मविश्वास छ तपाईँहरूलाई लाग्छ?
हजुर हजुर, उहाँले प्रधानमन्त्रीसँग टक्कर दिन सक्नु नै उहाँको त्यो जितेको नै हो कि त, जितेकै बराबर हो, उहाँले जित्नुहुन्छ, स्योर जित्नुहुन्छ।
एकदमै छ क्या, एकदमै छ हो। होइन के अरे पैसा जल्यो यो जल्यो भनेर सुन्ने हो नि होइन।
एआई रे त, एआई रे, केपी ओलीले भन्नुभयो
एआई अरे, ल एआईले गराएको अरे। अनि त्यहाँबाट
होइन, मासु भात खाइदिउँ न, तर
होइन,
जनतालाई
भोट चाहिँ घन्टीमै हालौँ।
लाइभ रिपोर्टिङ गर्ने हामी छौँ, पैसै पैसा थिए।
अनि जनतालाई जनतासँग बोल्ने तरिका, जनतासँग अनि के बोलेको तिमी, मेरो घरमा पैसा जलेको देख्यौ, मेरो घरमा पैसा जलेको देख्यौ, त्यसै बोल्ने एआईले बनाएको, त्यस्तो पनि हुन्छ, त्यो हुन्छ। दुनियाँ पत्रकार हजुरहरू जस्ताले खिच्नु भएको ठाउँ पनि अहिले एआई आएर त एआईलाई दोष दिनुभयो, नआएको भए के गर्नुहुन्थ्यो होला नि, कसलाई दोष दिनुहुन्थ्यो होला नि, हो कि होइन ल भन्नु?
सिकारी लाग्यो भन्नुहुन्थ्यो होला, सिकारीले बान हान भन्नुहुन्थ्यो होला।
हो, त्यही भएर हामीबाट अब भनेको घन्टी हो, हामी परिवर्तन चाहन्छौँ है। के भन्ने हो र, जय घन्टी, जय घन्टी।
भोट घन्टीमै दिउँ।